सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्रता अटल, ज्ञान भूमि शान्ति भूमि।
Hey guys, good morning. आजकल त भिडियो नि बनाएन हो मैले त, कस्तो कस्तो ठाउँहरू हुन्छ अनि किन पनि। अनि के हो, बोटी चौर कि के थियो कि नाम त। अनि आज चाहिँ हामी यो राराबाट झरेर यहाँ बसेको थियौँ, किन भन्दा हामी त जान सक्थ्यौँ आज सुर्खेत पुगिहाल्थ्यौँ होला, तर हाम्रो we lost our bag, त्यही भएर चाहिँ हामी एकदम मुड अफ भएर मैले चाहिँ भिडियो नि बनाएन। अनि त्यही हो, झ्याउ लाग्यो। अनि त्यहाँबाट आयौँ, खानसान खायौँ, राति भएको थियो, सुत्यौँ। अब चाहिँ जानुपर्ने हुन्छ, लेट चाहिँ अब कहाँ पुगिन्छ। गोटी जिउला गाह्रो छ, गाह्रो छ। यतातिर फेरि लाइन साइन केही छैन, लाइन छैन, आएन, नेट छैन, केही छैन। कहिले आउँदो कहिले नआउँदो रहेछ, लाइन पनि आउँदै आउँदो रहेछ, त्यही भएर पनि गाह्रो छ। मोबाइल सोबाइल चार्ज छैन, केही छैन। अनि जुत्ताहरू पानी परेर सब भिजेछन् कपडाहरू। अनि यहाँ चङ्खेले मोबाइल चार्ज गर्दैछ स्कुटीबाट, के हुन्छ हेरौँ। अनि उयो माथि हो लेकतिर, त्यता त हिउँ होइन, त्यही त्यो ऊ परिरह, तर नि त्यही हो। ल अब हिँड्छौँ हामी अहिले। बा गाइज, यहाँ भ्यू देख्न सक्नुहुन्छ, यो चाहिँ जुम्ला। हामी चाहिँ पारी मलाई भ्लग बनाउनु खासै मन छैन, त्यही भएर नि बनाएन। चिसो छ गाइज ओभर, कतिखेर घाममा गएर टाटेर बस्ने हो जस्तो भइरह, खुट्टाहरू सब चिसो भएर क्या। अनि त्यही हो गाइज, रमाइलो भइरहेको, जुम्ला हेर्न सक्नुहुन्छ। भयो। अहिले चाहिँ हामी यो नाङ्माघाट कालीकोटको उमा आएर चाहिँ नास्ता पानी खायौँ। यहाँको स्पेसल भनेको तरकारी रहेछ, मजाले हाल्यो। छ नि। अँ।
यात्रा शुभ रहोस् है बाबु।
हस् एकदम। अनि कन्फिडेन्स चाहिँ पिकमै छ, त्यो भए नि छैन, अब के गर्ने। अब चाहिँ हामी हिँड्यौँ, हाम्रो पेट पूजा भइसक्यो। अनि अब यहाँको तरकारी चाहिँ मिठो लाग्यो, मिठो लाग्यो। अरू त्यस्तै हो। यो साथमा हाम्रो मोबाइलमा चार्ज छैन, यो जिल्लाभरि लाइनै हिउँ परे नि नआउने, हामीले भन्छौँ पात हल्लियो भने रे, यता त हामीले रुख हल्लियो भने आउँछ भने उतातिर यतातिर पातमा अलिकति थोपो परे नि नआउँदो रहेछ। त्यही हो गाइज, अब दैलेख पुगेर भिडियो गर्दैछु। त्यही हो, जुम्ला हुँदै आइयो, रमाइलो भयो। यहाँ चाहिँ गाइज यो ऊ देख्न सक्नुहुन्छ, के अरे कालीकोटको यो उकालो, भिरालो उकालो। अनि अहिले चाहिँ हामी कालीकोट स्थित छौँ। यहाँबाट चाहिँ हिमाल मिठो देखेको थियो, अहिले चाहिँ बन्द भयो। हाम्रो त सब कुराहरू हराउँदै गएको आजकल त, किन कुन्नि अहिले पेट्रोल किनेर ल्याएको त नि गयो, ब्याग पनि गयो, धेरै कुराहरू छुट्यो, बाँकी यो फोन मात्रै छ। Let's see guys के हुन्छ, राम्रै हुँदैछ भनौँ। हेर्न सक्नुहुन्छ यो। आम्मामा। हामीले चाहिँ यहाँ बल्ल फुर्सद पायौँ, किन भन्दा यो गाडीले त्यहाँ बाटो बनाउँदै रहेछ। हावा मिठो मोटो, आमामामा हेर्नु त। के भयो के भयो थाहा थिएन मलाई त, पहिला दुखाइरहेको थियो, हल्का दुखाइ छ लाग्यो त्यहाँपछि। अहिले चाहिँ हामी यो राकम भन्ने ठाउँबाट कटेर यतातिरबाट पनि धनगढी जान सकिन्छ अरे। अनि अब चाहिँ के अरे दैलेख जान आँटेको, दैलेखबाट सुर्खेत हुँदै धनगढी पुगिन्छ होला मेबी। के हुन्छ चर्के त्यहाँ आमामामा हिरोनीलाई त यस्तो त्यो रहेछ। खालि एकपट्टि एकपट्टि बोल्दा के भयो तेरो? रिस उठाउँछ। मेरो स्कुटर देखाएको यस्तो भइरह यार, मजै भइरह। हे गाइस, welcome back. धेरै बेर पछि बनाएको। अहिले चाहिँ हामी यो दैलेखतर्फ लाग्दैछौँ। यो कहाँ यो तलबाट के अरे उयो तल कहाँ के अरे केबाट आउनु भन्नु पहिला? हँ? ए राकामबाट अलिकति तल झरेर चाहिँ दैलेखतर्फ लाग्यौँ हामी। दैलेखबाट सुर्खेत निक्लिने भने
दैलेखमा हामीले केपी ओलीले पत्ता लगाएको ग्यास खानी हेर्न जान लाग्यो।
केपी ओलीले पत्ता लगाएको ग्यास खानी रे, त्यसले केही पत्ता लगाउनु। अब हेरौँ गाइस, बाटो राम्रो अरे, त्यही भएर यो बाटो हिँड्न खोजेको। घुम्न पनि हुन्छ, आउने बेला उताबाट आइयो त्यो अफरोड, अहिले यो बाटो let's see के हुन्छ।
दामी छ बाटो गाइस। यो बाटोको घुम्ती चाहिँ आमामामा बवाल छ यार। यस्तो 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 जहाँ तहीँ एस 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 लेखेको छ, दामी भइरह। मोबाइलमा चार्ज सार्ज केही छैन, होटेलमा चुस्स नास्ता खानुपर्छ, खाना खानुपर्छ, चार्ज गर्ने त्यही हो। त्यही माथि आउँदैन पानी, गाह्रो छ क्या। भाँडे आएर उकालो त 85 किलोमिटर त्यहाँ चाहिँ के हो एकछिन आइसक्यो। What's up guys, it's me Sunday. अब नास्ता सास्ता खाएर हामी चिया पानी गरेर अब फेरि ब्याक टु कहाँ रे वे दैलेख। अब दैलेखको बजारमा जाने, दैलेख टेकिए अहिले हामीले, तर बजारमै जाने हो। बाटो त आमामा थोरै बेर चार्ज गर्न पाएको थिएँ, त्यही पनि लाइन गएको थियो। आमामा अब हामीसँग सुर्खेत गएर बस्ने भयौँ हामी, भनेपछि हामीसँग टाइम चाहिँ इन्जोय गरेर गइन्छ आज चाहिँ। गाइज यार यो दैलेखको बाटो हो नि, अलिक स्वर्ग हो यार। किन ओ त्यहाँ छ नि त बाटो, यहाँबाट अब कहाँबाट घुमेर ओ त्यता पुऱ्याउँछ फेरि। आमामामा यति घुमेर यसरी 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 हुन त केही छैन, हामी यही बाटो घुम्नै आएको, घुमौँ होइन। अनि यो यहाँ दैलेख जाने यो बाटोतिर परेको ठाउँहरूको नाम सुनेर चाहिँ अचम्म अचम्म पर्दछ क्या। के के यार टङ्गै बिर्सिरहेको के अरे मुर्गा अरू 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 के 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 थियो क्या।
मुर्गा मुर्गा हो कि
आमामामा सल्लाह गाडीहरू हेर्नु सक्नुहुन्छ। त्यो पल तिर्पल हानेर अन्त सोल्टिल त
इन्द्रमती सर्कस केमा छ पछाडि बसेको। ए तर एउटा ड्राइभर सुनाइदिन जोक छु एउटा उसको।
यता त यस्तो हुन्छ फेरि क्यामेरा। अब भाइ स्कुटर चलाउने हो? कुन भाइले स्कुटर चलाउने भनेको है? ल आऊ, डरायो क्या त्यो भाइ।
आऊ केही गर्दैन भाइ।
के हो त्यो, के हो? खोइ ल्याउ त यता।
माछा हो मारेर ल्याएको आफैले।
अर्कै खाले यो के हो? भोटी हो? चडेल?
चडेल, यसको नाम चडेल भन्छ।
एउटा बाहिर निकालेर देखाउनु मलाई।
भयो छोड्दै मर्छ अहिले।
बाहिर निकालेर देखाउँछौ? पानी कहाँ खाइ? पानी यहीँ छ के?
भयो भयो छोड्नु पर्दैन, यत्तिकै हेर्न यी ट्रान्सफर त छ नि, ट्रान्सपेरेन्सी। ल आऊ भाइ स्कुल चलाउनु ल त।
यो त खेल खेल भने हो। मलाई एउटा भाषा बोलेर सुनाउनु त, गीत गाउ त
कर्णाली भाषा बोल त।
एउटा गीत गाउन।
गीत गाइदे।
तिम्रो नाम मदन हो?
ए मदन, तिम्रो यो यतातिरको यो नेसनल त्यो सयौँ थुङ्गा गाउँछ कि के गाउँछ?
खै गाउ त ल,
गाउ त ल, कसरी गाउँदो रहेछ?
गाइदेऊ त ल छिटो।
सबले गाऊ त ल।
हामी एउटै माला नेपाली, शङ्का बम्बई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तय पाऊ हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बाउ जति भाषा धर्म संस्कृतिका विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो भाइ त सिरियसै भयो मदन भन्ने भाइ त नाच पनि। ल ल ल सबै आउँदैछ।
खतरा खतरा
कति कक्षामा पढ्छौ तिमीहरू बाबु?
सबै आउनु रहेछ।
यो 4, यो 2, यो 3, म 5।
हो
ए पाँचमा हो। आमामामा कहाँ हो स्कुल? यहाँ माथि?
लक्ष्मी मावि।
ए
यिनीको मानदेव, हामी दुईको लक्ष्मी।
ल हामी गयौँ।
अहिले कहाँ बाख्रा चराउनु हिँडेको?
कहाँ हो त?
के दिने?
पैसा
कति दिने?
50।
50 रुपियाँ छैन भाइ यार, 20 रुपियाँ दिने, 20 रुपियाँ खा लौ।
20 रुपियाँ दिनु न।
ल चारजनाले चक्लेट किनेर खाऊ है त।
ल ए रमाइलो स्कुटर चलाउनु भनेको होइन है।
ल आऊ चलाउनु त, चलाउने हो चलाउने हो।
ल बाई बाई, ल जाउँ। ल गाइस यस्तो नि हुन्छ हामी तर्फबाट फेरि। आज त मेरो केही हराउनु होला यार यति भएपछि त। हिजोदेखि सामान हराएको हराइ हराएको हराइ छ। मजा हुन्छ घरिघरि यस्तो यस्तो गर्नु पाउँदा, यस्तो यस्तो हुँदा नि कहाँ। त्यही हो गाइस, हिँड्दैछौँ हामी वे टु दैलेख।
रमाइलो भइरह।
रमाइलो भइरहेको छ, इन्जोय गरेर जहिले पेन हुन्छ क्या हामीलाई। दैलेख दैलेखमै बास बस्ने सके नसके सुर्खेत, नसके कोलपुर, हाम्रो थितिमिति केही पनि भएन। अब 5 दिन भयो, 5-7 दिन भयो, त्यस्तै है। गाइज यो चिने खोला रे, यो चाहिँ चिने खोला हो। टाउका राख्ने सिस्टम हेर्नु न कस्तो ओल्ड एजको के, आज भोलि नि हुँदो रहेछ हिँड्ने जामा हो। आज हामी मस्त इन्जोय गरेर हिँड्दैछौँ, किन भन्दा we have a lot of time, okay? Money, we have lot of money. जहाँ सुते नि भयो, जहाँ खाए नि भयो, जहाँ हिँडे नि भयो। पेट्रोलको टेन्सन छैन, 220 रुपियाँ लिटर हाले, 225 रुपियाँ लिटर हालेर आएको मान्मामा। तपाईँहरूलाई फेक लाग्छ होला, ए 201 रुपियाँ चाहिँ तल कोलपुरमै छ, अनि 225 रुपियाँ भन्छ यो मान्मा जुम्लातिर। हरिफ महँगो छ पेट्रोल, हरिफ त होइन, त्यो 25-30 रुपियाँ महँगै छ क्या एक्स्ट्रा। हेर्न सक्नुहुन्छ गाइज। गाइज यो हामी चाहिँ यो यहाँ आएर यसले चाहिँ हुडी लाउँछ भनेर चर्ती कला गर्न थाल्यो। हामी आएको उहाँदेखि हो क्या, ओ त्यता हो, त्यतादेखि अनि हो यताको टुँडोमा पुगेर फेरि यता क्या, त्यहाँदेखि यता गएर ऊ त्यहाँको टुँडोमा गएर फेरि यसरी, फेरि यसरी, फेरि यसरी, फेरि यसरी, अनि यसरी हुँदै अनि यसरी के अझै ऊ यहाँ माथि छ बाटो। इन्जोय भइरह, मजा भइरह, मिठो हावा चलिरह, मजाले हिँडिरह हामी आफ्नै फ्लोमा, मजा भइरह। सरर हुरीकोट, ए हुरीकोटमा चरीकोट। आमामामा के गरे यसले हामीलाई। गाइज दैलेख बजार उहाँ रहेछ, त्यो चाहिँ दैलेख बजार रहेछ हो, त्यहाँ रिच गर्नु अब यत्रो डाँडा काँडा काटेर। Let's see के हुन्छ, हिँड हिँड केटा।
हामी यो तल बाटो हुँदै जाने हो।
यो तल बाटो ऊ यो हुँदै होला यो।
डाँडा चेन्ज गर्ने रहेछ।
ऊ त्यहाँ डाँडा चाहिँ 17 फन्को लाउने हिँड्ने हो अब। अनि let's see के हुन्छ। यहाँ यस्तो हुँदै है।
यस्तो भइसक्यो नि आज त, यस्तो गर्ने टक्क गर्ने। भाइ म खेल्दिनँ एकचोटि तिम्रो साटो। त्यो भाइलाई बोलाउँदै के हो नाम?
बवाल हुँदो रहेछ। अहिले चाहिँ हामी यहाँ मजा भइरह। चटपट रे यसले चटपट हान्ने रे, के गर्ने यसलाई म अब। यतिखेर चाहिँ हामी यो उमाखम के अरे दैलेखको ग्यास छानीमा यसो घुम्दै आउँदाखेरि यो पनि हेरौँ न कस्तो रहेछ भनेर चाहिँ हेरेको। यो चाहिँ थप्प रहेछ। चङ्खे चाहिँ एकदम खुसी छ, ओलीको पारामा बनेको चाहिँ अहिलेसम्म केही भएन भनेर। यस्तै है, यस्तै भइरह। Finally guys we are in यही रहेछ दैलेख बजार चाहिँ। थाहै थिएन यार, हामी त अलमल्ल अलमल्ल पर्दा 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 फाइनली दैलेख चाहिँ आयौँ। तर कहाँदेखि यो थाहा छैन हामीलाई, कसरी हो बाटो के हो भन्ने चाहिँ हेर्दै जानु होला भ्यू। यही रहेछ मेन बजार दैलेखको चाहिँ। दैलेख जता हेऱ्यो भने दैलेख, दैलेखको मेन बजार पनि घुम्यो हामी। कहाँ हो कहाँ हो चङ्खे, कस्तो लागिरहेको दैलेख आएर? रमाइलो। Are you serious? Just looking like wow त होइन नि, मजै भइरह। यो के मन्दिर रहेछ यार, गणेश मन्दिर हो। आमामामा आमामामा लुकिङ लाइक ओ ओ ओ ओ ओ मजै भयो। हिँड अब रन्टा। दाइ पेट्रोल पम्प कता हो यता? ए माथि हो। हाम्रो यो दैलेखमा चाहिँ 260 रुपियाँ रहेछ लिटर, पर लिटर। यसले त उहाँ पानी खाएछ पानी खाएछ त भन्नु मिल्दैन, ठिकै ठिकै खाइरह आजभोलि। मजै भइरह, घुमघाम रमाइलो भइरह। अब सिधा सुर्खेत हुनेछ, 64 किलोमिटर भनेपछि धेरै होइन त्यो चाहिँ। जस 2 घन्टा पुगिन्छ होला, 2-2.5 घन्टामा एकछिन पुगिन्छ। यो चाहिँ आमामामा सुर्खेतको भ्यू, नाइट भ्यू हो रातिबाट देखिने, अनि दामी देखियो। अहिले चाहिँ हामी यहाँ छौँ। त्यस्तै गरी अनि हामी चाहिँ राति 8-9 बजीतिर चिलमा आयौँ। हामी 7:30 8 बजीतिर चाहिँ सुर्खेत आयौँ। अहिले चाहिँ सुर्खेतमै बसाइ छ। त्यही हो, एक दिन चाहिँ लेट भयो, किन भन्दा उतातिर नेट सेट केही नचलेको, त्यही भएर ठम्म सबै सुति भए। म त यहाँ काट्दै बस्दै काट्दै बस्दै मजै छ। आजको लागि गुड नाइट। हेर्दै गर्नु होला, अझै 2-4 दिन बाँकी छ धनगढीतिर यताउताको फेरि बनाउनेछु।